नेपालमा शनिबार 273 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार विभिन्न जिल्लामा गरी पछिल्लो 24 घण्टामा 273 जनामा संक्रमण देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 5335 पुगेको छ। तीमध्ये केही उपचारपछि निको भएर घर फर्किएका छन् भने 18 जनाको मृत्यु भएको छ। शनिबारसम्म नेपालमा 1,27,288 जनाको PCR प्रविधिबाट परीक्षण गरिएको छ भने 1,50,050 जनालाई क्वारेन्टिनमा राखिएको छ। प्रतिनिधि सभा बैठकमा संविधान संशोधन विधेयकमाथिको दफावार छलफलमा सहभागी हुँदै नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजतन्त्रले गुमाएको नेपाली भूमि गणतन्त्रले फिर्ता ल्याउनु ऐतिहासिक जित भएको बताएका छन्। अभूतपूर्व सहकार्य भएको भन्दै प्रचण्डले यसमा साथ दिने राजनीतिक दल र विभिन्न प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने सबैलाई धन्यवाद दिँदै यो सबैको सामूहिक विवेकको प्रतिफल भएको बताएका छन्। नयाँ नक्सासहितको संविधान संशोधन विधेयकमाथि भएको छलफलमा बोल्दै प्रचण्डले राजतन्त्रले गुमाएको भूमि फिर्ता लिने अवस्थामा आइपुग्यौं, यसले नेपालको ऐतिहासिक जित भएको छ। अध्यक्ष प्रचण्डले नेपाल गणतन्त्र र लोकतन्त्रसँगै सङ्घीयता र समावेशिताको नयाँ युगमा प्रवेश गरेको समेत प्रष्ट पारेका छन्। कोरोना भाइरस संक्रमणबाट थप 2 जनाको मृत्यु भएको छ। कोरोनाबाट थप 2 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले थप 2 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको जानकारी दिएका छन्। ज्येष्ठ 28 गते पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका घण्टाघर नजिक अन्दाजी 25 वर्षका एक पुरुषको बेवारिसे शव फेला परेको र नारायणी अस्पतालको प्रयोगशालामा जाँच गर्दा ज्येष्ठ 30 गते कोरोना पोजिटिभ पुष्टि भएको बताएका छन्। बारा निजगढ नगरपालिका वडा नम्बर 6 योजना टोलका 5 वर्षीय बालकलाई ज्वरो तथा श्वास प्रश्वासमा समस्या देखिएपछि शुक्रबार वीरगञ्ज हेल्थ केयर अस्पतालमा उपचारका लागि ल्याइएको र RDT परीक्षणमा पोजिटिभ आएपछि आइसोलेसन वार्डमा राखी उपचार गरिएको अवस्थामा मृत्यु भएको पनि उनले बताए। नारायणी अस्पतालको प्रयोगशालामा गरिएको PCR परीक्षणमा समेत कोरोना संक्रमण पोजिटिभ आएको प्रवक्ता गौतमले बताएका छन्। यससँगै नेपालमा कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 18 पुगेको छ। कालापानी, लिपुलेख र लिम्पियाधुरालाई नेपालको नक्सामा राखेपछि संविधानको अनुसूची 3 संशोधन गर्न ल्याइएको संविधान संशोधन विधेयक प्रतिनिधि सभाबाट सर्वसम्मतिले पारित भएको छ। संविधान संशोधन विधेयकको पक्षमा 258 सांसदले मतदान गरेका थिए। विपक्षमा कुनै पनि सांसदले मतदान गरेनन् भने मतदान गर्दिन भन्नेमा पनि कुनै पनि मत नपरेकाले विधेयक 2/3 भन्दा बढी मतले पारित भएको सभामुख अग्निप्रसाद सापकोटाले घोषणा गरे। प्रतिनिधि सभा सदस्यको कुल संख्या 275 रहे पनि हाल बहाल संख्या 271 छ। 4 जना सांसद निलम्बनमा छन्। त्यसमध्ये संविधान संशोधनका क्रममा 258 जना मात्र उपस्थित रहेका थिए। उपस्थित सांसदहरूले संविधान संशोधनको पक्षमा मतदान गरेका थिए। मतदानका क्रममा 12 सांसद अनुपस्थिति रहेका थिए भने सभामुखले मतदानमा सहभागिता जनाउँदैनन्। भारतीय अतिक्रमणमा परेका दार्चुलाका कालापानी, लिपुलेख र लिम्पियाधुरालाई नेपालले ज्येष्ठ 7 गते नक्सा जारी गरेर आफ्नो नक्सामा राखेको थियो। नेपालले अद्यावधिक गरिएको राजनैतिक र प्रशासनिक नक्सालाई संविधानको अनुसूची 3 मा रहेको निशान छापभित्रको नक्सामा राख्नका लागि संविधान संशोधनका विधेयक संसदमा ल्याएको थियो। उक्त विधेयक ज्येष्ठ 9 गते संघीय सांसद प्रतिनिधि सभामा दर्ता गरिएको थियो, जुन विधेयक ज्येष्ठ 19 गते प्रतिनिधि सभामा प्रस्तुत भएको थियो। भारतले लिपुलेख हुँदै मानसरोवर जाने सडक उद्घाटन गरेपछि नेपालले आफ्नो नक्सा जारी गरेको हो।
लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको निशान छाप समावेश गरी सर्वसम्मतिले संविधान संशोधन भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधनसँगै एउटा कोर्स पूरा भएको प्रतिक्रिया दिएका छन्। उनले अब भारतसँग वार्ता हुने पनि बताएका छन्। संसदले सर्वसम्मतद्वारा शनिबार संविधान संशोधन प्रस्ताव पारित गरेको हो। संविधान संशोधनमा अभूतपूर्व एकता देखिएको भन्दै उनले प्रसन्नता व्यक्त गरेका छन्। संविधान सभामा उपस्थित 258 सांसदद्वारा सर्वसम्मतिले संविधान संशोधनको पक्षमा मतदान गरेका थिए। प्रधानमन्त्रीले संसदबाट बाहिरिँदै भने, एउटा कोर्स पूरा भयो, अब वार्ता हुन्छ। संसदले नयाँ नक्सासहितको संविधान संशोधन पारित गर्नुअघिको छलफलमा समाजवादी जनता दलका नेताद्वय उपेन्द्र यादव र राजेन्द्र महतोले दिएको मन्तव्यले सिङ्गो सांसद तरङ्गित भयो। राष्ट्रियताका पक्षमा मधेसी नेताले दिएको दमदार भाषणले सांसदमा मात्र ताली पाएन, सामाजिक सञ्जालमा समेत गजबले वाहवाही पाएका छन्। मधेसमाथि लाग्ने आरोप तथा आशंकाका तर्कसङ्गत रूपमा प्रतिवाद गर्दै उनीहरूले काङ्ग्रेस र कम्युनिस्टहरूले गरेको महाकाली सन्धिकै कारण यस्तो अवस्था आएको समेत बताए। महतोले भने, मधेसीलाई भारतीय देख्ने कुण्ठा आजैबाट हटाइयोस्, अब राष्ट्रघातीको पहिचान हुनुपर्छ। उनको प्रश्न थियो, मधेसी भनेपछि राष्ट्रियतामा शङ्का गर्ने नसलीय चिन्तन बोकेकाहरू हटाइदेऊ, प्रत्येक मधेसी सेना भएर सीमाको रक्षा गरेको उनले बताए। यसैगरी उपेन्द्र यादवले सुगौली सन्धिमा भन्दा पनि पछाडि हटेर महाकाली सन्धि गर्दा नेपाललाई अहित भएको दावी गर्दै भने, महाकाली सन्धि पारित गर्दा लिपुलेख, लिम्पियाधुरा र कालापानी किन थाहा भएन काङ्ग्रेस र कम्युनिस्टका नेताजीहरूलाई। उनले यतिबेला नक्सा सच्याएको भनेर गर्व गर्ने काङ्ग्रेस र कम्युनिस्टहरूले अब महाकाली सन्धिमा गल्ती भयो भनेर माफी माग्नुपर्ने समेत बताएका छन्। नेपालमा यस वर्ष 2 दिन ढिलो गरी मनसुन भित्रिएको छ। मनसुन नेपालको पूर्वी भागमा जुन 12 मा प्रवेश गरेको र यसैसँग मौसमी गतिविधि बढ्ने सम्भावना रहेकाले सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाको आग्रह छ। शुक्रबार बेलुका नेपालको पूर्वी भागमा हुँदै प्रवेश गरेको मनसुन भोलिबाट देशभर फैली मौसमी गतिविधि बढ्ने सम्भावना रहेको मौसमविद विभूति पोखरेलले बताएका छन्। मौसम पूर्व अनुमान महाशाखाले मनसुनलाई मध्यनजर गर्दै आवश्यक पूर्व तयारीमा लाग्न सबैमा अनुरोध गरेको छ। साधारणतया अङ्ग्रेजी महिनाको जुन 10 देखि सेप्टेम्बरसम्मका 4 महिनाको अवधिलाई दक्षिण एसियाली मनसुन अवधि मानिन्छ। सो अवधिमा नेपालका वार्षिक वर्षाको करिब 80% वर्षा हुने गर्छ। मनसुन अवधिमा मुलुकभरको औसत वर्षाको मात्रा 1479.6 मिलिलिटर रहेको छ। योभन्दा 10 मिलिलिटर बढी वा कम वर्षा भए पनि औसत वर्षा नै मानिनेछ। यस्तै काठमाडौँ उपत्यकाको वार्षिक वर्षा 1454.8 मिलिमिटर रहेको छ। गत वर्ष 10 दिन ढिलो गरी जुन 20 अर्थात् असार 5 गते नेपाल भित्रिएको मनसुन औसत दिनभन्दा 29 दिन ढिलो गरी अक्टोबरमा सकिएको थियो।
नमस्कार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19को दैनिक मिडिया ब्रिफिङ लिएर म प्रवक्ता डाक्टर जागेश्वर गौतम यहाँ उपस्थित भएको छु। साङ्केतिक भाषाको निम्ति दिनेश श्रेष्ठज्यू मसँगै हुनुहुन्छ। आज PCR 5661 र आजसम्मको जम्मा 1,27,288 छ। आजसम्मको आरडिटी 1,90,582 र आजको जम्मा 2530 छ। क्वारेन्टिनमा बसेका व्यक्तिहरू जम्मा 1,50,549 हुनुहुन्छ र आइसोलेसनमा रहेका सङ्क्रमितको सङ्ख्या 4404 छ। कोभिड-19बाट सङ्क्रमणमुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेको सङ्ख्या जम्मा 36 छ। त्यसमध्ये नारायणी अस्पताल वीरगञ्ज पर्साबाट 5 पुरुष, साई कृष्ण आइसोलेसन सप्तरीबाट 17 पुरुष, आइसोलेसन सेन्टर सहपूर्व दुदुवा बाँकेबाट 8 पुरुष र भरतपुर अस्पताल चितवनबाट 6 पुरुष हुनुहुन्छ। र हालसम्म डिस्चार्ज हुनुहुनेको टोटल सङ्ख्या 913 छ। त्यसमध्ये पुरुष 822 जना र महिला 91 जना हुनुहुन्छ। हाम्रो स्वास्थ्य मोबाइल एप्लिकेसन डाउनलोड गर्नेको सङ्ख्या 1,48,000 छ र त्यसमध्ये सक्रिय प्रयोगकर्ता 90,600 हुनुहुन्छ। र हाम्रो वेबसाइट पनि छ। वेबसाइट www.covid19.mohp.gov.np। र हाम्रो मोबाइल एप्लिकेसनमा इन्ट्री गरिएको सङ्ख्या जम्मा 64,100 छ। त्यसमध्ये रेड जोनमा परेकाको जम्मा सङ्ख्या 497 र आज चाहिँ 2 जना हुनुहुन्छ, उहाँहरू कास्की र रुकुम जिल्लाको हुनुहुन्छ। त्यसै गरी हाम्रो भाइबर ग्रुप MOHP Nepal COVID-19 रहेको छ र यसमा 3,69,023 जना हुनुहुन्छ। अब म सङ्क्रमित व्यक्तिहरूको विवरण प्रस्तुत गर्न चाहन्छु। नयाँ सङ्क्रमितको सङ्ख्या 273 रहेको छ। त्यसमध्ये 247 जना पुरुष र 36 जना महिला हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा झापाका 1 जना महिला, 3 जना पुरुष गरी 4 जना। प्रादेशिक अस्पताल प्रयोगशाला जनकपुरमा रौतहटका 2 महिला र 42 पुरुष गरी 44 जना। कोशी अस्पताल विराटनगरका मा मोरङका 4 जना पुरुष, झापाका 1 जना पुरुष गरी जम्मा 5 जना। नारायणी अस्पताल वीरगञ्जमा पर्साका 2 जना महिला र 4 जना पुरुष, बाराका 1 जना पुरुष गरी जम्मा 7 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरा पर्वतको 1 जना महिला र 3 जना पुरुष, नवलपरासी पश्चिमको 1 जना पुरुष। सुर्खेत प्रादेशिक अस्पतालमा दैलेखको 4 महिला 26 पुरुष र सुर्खेतको 6 महिला र 34 पुरुष गरी जम्मा 70 जना। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा कपिलवस्तुको 1 महिला 4 पुरुष र दाङको 2 पुरुष गरी जम्मा 7 जना। भेरी अस्पताल प्रयोगशाला बाँकेमा बाँकेको 1 महिला र 17 पुरुष, रोल्पाको 1 महिला र 16 पुरुष, बर्दियाको 2 महिला र 4 पुरुष गरी जम्मा 41 जना। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा महोत्तरीको 1 पुरुष र सर्लाहीको 2 पुरुष गरी जम्मा 3 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला गुल्मीमा 2 पुरुष, कपिलवस्तुमा 2 महिला 18 पुरुष, रूपन्देहीमा 1 महिला र 4 पुरुष गरी जम्मा 28 जना। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा रौतहटका 48 पुरुष र सर्लाहीको 2 महिला 9 पुरुष गरी जम्मा 59 जना। र जम्मा सङ्क्रमितहरूको सङ्ख्या 5335 र त्यसमा 4949 जना पुरुष र 386 जना महिला हुनुहुन्छ। सङ्क्रमितहरू रहेको जम्मा जिल्ला 72 छ।
र हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हामी अनुरोध गर्न चाहन्छौँ कि महामारीको समयमा भिडभाड जुलुस गर्दा सावधानी नअपनाउँदा आत्मघाती हुन सक्छ। स्वास्थ्यकर्मी, सुरक्षामा खटिने प्रहरी, अत्यावश्यक सेवा सञ्चालनमा संलग्न व्यक्तिहरूलाई सङ्क्रमण बढ्छ। परिवारको एक सदस्य सङ्क्रमित भएमा ज्येष्ठ नागरिक, गर्भवती, सुत्केरी, बालबालिका तथा दीर्घरोगीलाई रोग सर्न सक्छ र मृत्यु समेत हुन सक्छ। सहरी क्षेत्रका घना बस्तीमा सङ्क्रमण भएमा अस्पतालले उपचार धान्न सक्दैन। एक जिल्लामा 200 भन्दा बढी सङ्क्रमित भएमा, एक्टिभ सङ्क्रमित भएमा पूर्ण रूपमा लकडाउन गरिने हुँदा व्यापार व्यवसाय पनि धराशायी हुन सक्छ र जीवन कष्टकर बन्छ। हामीले PCR परीक्षणको दायरा बढाउँदै लगेका छौँ र असार 15 गतेसम्ममा दैनिक 10,000 परीक्षण गर्नेछौँ। तर भिडभाडले सङ्क्रमण धेरै बढ्दै गयो भने यो सङ्ख्या पनि अपुग हुन सक्छ। त्यसैले हामीले ध्यान पुर्याउनु पर्ने कुरा के छ भने जुलुसमा सामाजिक दूरी कायम नहुने, नारा लगाउँदा कोरोना भाइरस धेरै निस्कने हुँदा धेरैजना सङ्क्रमित हुने सम्भावना हुन्छ र खतरा बढ्न सक्छ। र हालसम्म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना प्रतिकार्य तथा व्यवस्थापनतर्फ 2 अर्ब 71 करोड 29 लाख 47 हजार रुपियाँ निकासा प्राप्त गरेको छ। त्यसमध्ये 1 अर्ब 58 करोड 52 लाख 83 हजार खर्च भएको छ र यसको डिटेल हामीसँग सुरक्षित छ। र अब म मृत्यु हुने सङ्क्रमितहरूको सङ्ख्या दुई रहेको कुरा जानकारी गराउन चाहन्छु 24 घण्टामा। त्यसमध्ये पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका घण्टाघर स्थित अन्दाजी 25 वर्षको पुरुषको मिति 2077 जेठ 28 गते बेवारिसे लास फेला परेको थियो। मृत शरीरको पोस्टमार्टमका लागि नारायणी अस्पतालमा ल्याइएको थियो। साथै निजको स्वाब सङ्कलन गरी नारायणी अस्पतालमा रहेको प्रयोगशालामा जाँच गर्दा 2077 जेठ 30 मा कोरोना पोजिटिभ पुष्टि भएको हो। त्यसैगरी बारा जिल्ला निजगढ नगरपालिका वडा नं 6 योजना टोल निवासी वर्ष 5 का बालकलाई ज्वरो तथा श्वास प्रश्वासमा समस्याका कारण हिजो मिति 2077 जेठ 30 गते शुक्रबार वीरगञ्ज हेल्थ केयर अस्पतालमा उपचारको लागि ल्याइएको थियो। निजको आरडीटी परीक्षणमा पोजिटिभ आएकोले आइसोलेसन वार्डमा राखी उपचार सुरु गरिएको। निजको स्वाब सङ्कलन गरी नारायणी अस्पतालको प्रयोगशालामा परीक्षण गर्दा कोरोना पोजिटिभ पुष्टि भएको हो। निजको प्रयोगशाला परीक्षणको नतिजा नआउँदै हिजो मिति 2077 जेठ 30 गते शुक्रबार दुःखद निधन भएको थियो। र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय उहाँहरूको देहावसानमा संवेदना व्यक्त गर्दछ। यसरी हालसम्म मृत्यु हुनेको सङ्ख्या 18 पुगेको छ। म यो मिडिया ब्रिफिङ यहीँनिर अन्त्य गर्दछु। धन्यवाद।